सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह अनि नमस्कार भन्न चाहन्छु। हाम्रो अब मेरो दाजु, मेरो फुपू हुनुहुन्छ अनि एउटै मात्रै फुपू। अनि फुपा चाहिँ आजभन्दा 4 वर्ष अगाडि उहाँ प्रभुलाई विश्वास नगरिकन उहाँ मर्नुभयो। अनि उहाँ चाहिँ भुटानमै हुनुहुन्थ्यो। अनि उहाँले अर्को कान्छी लिएर गएको कारणले गर्दाखेरि उहाँ भुटानमै छोडिनु भयो। अनि हामी चाहिँ यता आयौँ। फुपाको नाम चाहिँ अब दाजुको बाउको नाम भन्नुपर्दाखेरिको दाजुको बाउको नाम चाहिँ कुलबहादुर लुवागुन हो। अनि त्यहाँदेखिको अब आमाको नाम चाहिँ विवामाया विश्व। अनि त्यहाँदेखिको 1982मा दाजुको जन्म भयो। अब ऊ एउटा छोरा हो। अनि त्यहाँदेखिको छोरी एउटा बहिनी अमृता। अनि त्यहाँदेखिको अब अनि दाजुले नेपाल आएर अनि त्यहाँदेखि नेपाल आइसके पछाडि अनि उसको विवाह भयो। अनि उसले सिक्किमबाट ल्याएको थियो भाउजू। अनि त्यहाँदेखिको सिक्किमबाट ल्याएर अनि त्यहाँदेखिको विवाह भयो। अनि विवाह भए पछाडिदेखिलाई अनि नानी अभिषेक अनि नानी आइसाको जन्म भयो। अनि त्यहाँदेखिको जन्म भएको केही समय अब यिनीहरू सानै थियो। अनि यिनीहरू दुईवटा जन्मिसके पछाडिदेखिलाई अनि भाउजू फेरि दाजुलाई छोडेर अर्कोसँग जानुभयो। अनि जब त्यो जानुभन्दा अगाडि हाम्रो दाजु एकदमै राम्रो खालको व्यक्ति, मान्छेलाई त्यसरी भनी नबिजाउने एकदमै राम्रो व्यक्ति। अनि त्यसको बादमा फेरि अब मान्छेहरूलाई सहयोग गर्नु, अब है दुःखमा परेको मान्छेहरूलाई सहयोग गर्नको लागि एकदमै ऊ जोसिन्थ्यो। अघि पास्टर बाउले भन्दै हुनुहुन्थ्यो, अब पास्टर बाउ अनि त्यहाँदेखि हाम्रो दाजुहरू चाहिँ उहाँहरू एउटै सेक्टरको हुनुहुन्छ। उहाँहरू सेक्टर खुद्नाबारी, सेक्टर जीबाट हुनुहुन्छ। अनि त्यसरी अनि अब त्यसो हुँदा हुँदै हुँदा हुँदै अब दाजुलाई अब म अहिले आयोवामा छु। अनि त्यहाँदेखिको आयोवाबाट म पनि 18 घन्टाको ड्राइभ गरेर हिजो मात्र आइपुगेँ। अनि फेरि फर्केर जानुपर्छ। अब दाजुलाई हामीले कति सम्झायौँ अनि अब कि आइज, अब परिवारसँगै बसौँ भन्दाखेरि पनि होइन, अब मेरो परिवार यतै छ, म यतै बस्छु भनिकन उसले भन्थ्यो। अनि अब अचानक दाजुको यस्तो खबर सुन्दाखेरि अब हामी चाहिँ निशब्दै भयौँ। अनि एकदमै अब दाजुलाई मिस गर्छु। अब हाम्रो जम्मै गरेर बाउखालेहरू 7 भाइ अनि आमाहरू पनि 7 बहिनी हो। अनि त्यहाँदेखि फुपूहरू 7 बहिनी हो। आमा अब फुपू के अरे अब हाम्रो फुपूहरू सबैजना अब मर्दै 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 आएर अब अन्तिममा एउटा फुपू बाँचेको। अनि त्यहाँदेखिको अब बाउहरू पनि हाम्रो 2 भाइ मात्रै हुनुहुन्छ। अब अहिले मेरो बाउ अनि हाम्रो माइला काका मात्रै हुनुहुन्छ। अब कान्छा काका पनि केही समय अगाडि अब जानुभयो। अनि हामी धन्यवादी छौँ, हामी छोराछोरीहरू है, हामी धन्यवादी छौँ। किनभने जो हाम्रो बाउहरूभन्दा अगाडिको पुस्ताहरू चाहिँ जसले चाहिँ प्रभुलाई पनि नचिनिकन, प्रभुलाई नजानिकन उहाँहरू जानुभयो, उहाँहरूसँग भेट्ने हाम्रो आशै छैन। तर अब हाम्रो बाउलाई, फुपूलाई म मेरो हृदयको अन्तस्करणबाट धन्यवाद दिन्छु कि उहाँहरूले है प्रभुलाई अनि चिन्नुभयो अनि उहाँहरूले हामीलाई डोर्याइराख्नु भएको छ। हामी उहाँहरूप्रति धन्यवादी छौँ। अब एउटा दाजु थियो, अब दाजु पनि गयो। अनि अब भन्नु त खै अब धेरै छ, तर पनि खै के भयो, म पुरै अड्किरहेको छु। म यो समय हाम्रो सानैदेखि अब दाजुसँगै हुर्केर, दाजुलाई है दाजुसँगै हिँडेर, दाजुसँगै यताउता गरेर गर्ने मेरो दाजु अनि साइनोले काका पनि पर्नुहुन्छ, म दाजु दाजु भन्छु। हाम्रो नारायण दाजुलाई म यो समय दिन चाहन्छु, उहाँले आएर दाजुको विषयमा केही कुराहरू भन्नुहुनेछ। यो समय दाजुलाई।
यहाँहरू जति पनि पास्टर अगुवाहरू जति पनि आउनुभएको छ टाढा नजिकबाट, अनि त्यसरी नै आफ्ना आफन्तजनहरू पनि आउनुभएको छ टाढाहरूबाट। यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि सबैलाई फेरि पनि नमस्कार पनि भन्न चाहन्छु। यो समय हामीले भाइसँग बिताउँदाखेरि है, भाइ चाहिँ अब म चाहिँ एउटा यहाँ टिकाराम दाजु हुनुहुन्छ, अनि त्यसरी नै अभिषेकको हजुरआमा, उहाँको चाहिँ मामाको छोरा पनि हो है। अनि भाइसँग मैले बिताएको पलहरू चाहिँ म सानै थिएँ, ऊ पनि मभन्दा धेरै सानो हो होइन। अनि ऊ चाहिँ अब भनौँ यो अमृता मेरो नानीहरूभन्दा सम्मानको चाहिँ हो, त्यस्तो मैले देखेको उसलाई होइन। उसले अब राम्रोसँगले आफूले आफूलाई स्याहार्ने अनि आफ्नो लुगा लाउनु नसक्ने एउटा अवस्थादेखि आएको। अनि अर्को कुरो चाहिँ के हो भन्दाखेरि अनि अब अघि भाइले भनिहाले है, बाबा चाहिँ भुटानमा हुनुहुन्छ भनेर। अनि जस मेरो चाहिँ एउटा खोला र वारी र पारी हो, म साम्ची जितीको हो, उनीहरू सिप्सोको हो है, वारी पारी हो हामी। अनि अब त्यसरी बित्नु भएको रहेछ उहाँको बाबा पनि। अनि अब आएर भाइको गर्दाखेरि चाहिँ हामी धेरै ठाउँहरू काममा हिँडेको पलहरू मसँग छ भाइ। आज म रातभरि ट्रकिङ गर्छु र पनि रातभरि गाडी कुदाएर पनि म सुतेको छुइनँ। किन भन्दाखेरि एउटा प्रेम हो। भाइले मलाई धेरै कुराहरूले मलाई जीवनमा सहायता पनि गरेको छ है। धेरै कुराहरूले उसले मलाई मेरो घर परिवारलाई टेवाहरू पनि पुर्याएको छ। भाइलाई हामीले गुमाउँदै गर्दा तर जीवन चाहिँ यस्तै हो, यात्रा हो है। अघि पास्टर बाबुले भन्दै हुनुहुन्थ्यो, हामी सानो थियौँ, ठुलो भयौँ, एक दिन वृद्ध हुन्छौँ, अनि बाटो सबैको एउटै हो। तर हामीले कुन कर्म गर्दैछौँ परमेश्वरको जन भएर, त्यो कुरोमा फरक पर्छ। तर हामी मरेर गए तापनि हाम्रो शरीर मात्र मर्छ है, आत्मा मर्दैन। किनभने परमेश्वरले दिनुभएको आत्मा हो, उहाँको आत्मा छ। म विश्वास गर्छु मेरो भाइको आत्मा परमेश्वरको आत्मा छ भनेर। अनि त्यसरी नै हामीले दोस्रो पत्रुसको है पुस्तकमा हामीले 1:11 हेऱ्यौँ भने, किनभने यसरी हाम्रा प्रभु र मुक्तिदाताद्वारा येशू ख्रीष्टको अनन्त राज्यभित्र तिमीहरूलाई भव्य स्वागत प्रवेश मिल्नेछ भनेर प्रभुको वचनले भन्छ। अनि म यही कुरा ढाँडस गर्न चाहन्छु, किनभने यही कुराबाट म आफै पनि मलमपट्टि हुन्छु र परिवारलाई पनि मलमपट्टि गर्न चाहन्छु। आज हामी भाइसँग म सिक्किम गएँ है, सिक्किमको धेरै ठाउँहरूमा घुमेँ भाइसँग, मसँगै हिँड्थ्यो दिक्चु, मङ्गन है, लेकसेप है, अनि त्यसरी होक, हामी नाम्ची है, यसरी धेरै ठाउँहरू दिक्चु मङ्गनसम्म पुग्यौँ, जहाँ कि टिस्टाको शिर है, त्यस्तो ठाउँसम्म पुग्यौँ। त्यो स्थिति सबैलाई थाहा छ, क्याम्पको अवस्था दुःख हुन्थ्यो, पीडा हुन्थ्यो, काम गर्नु पर्थ्यो है, काम नगरिकन हुँदैन थियो। त्यस्तो अवस्थामा भाइ मसँग चाहिँ जहिले पनि हुने, इभन दमकको त्यो पाडाजुङ्गीदेखि खरखरेसम्म टोटली प्लटिङ गर्ने भाइ र म हो है। त्यसै गरी हाम्रो भाइ अहिले यहाँ भिडियो गरिरहेछ, बले भाइ है, उहाँ भाइ पनि मसँगै जुटेको हो एउटा समयमा। अनि मैले ठेका लिन्थेँ, भाइहरू काम गर्थे, अनि भाइहरूले मलाई सहायता दिन्थे। अनि त्यो अवस्थाहरू गुजार्दै गर्दा दुःख लाग्छ, विशेष गरिकन अब भाइ एउटै छोरा हो, अरू दाजुभाइ छैन है हाम्रो दिदीपट्टि। अनि अब एउटा छोरा एउटा छोरी, भाइ त्यस्तो हुँदाखेरि आमा यस्तो हुनुहुन्छ। अझै यहाँ त धेरै कुराहरूको समस्या देखिएको छ। तर पनि यहाँ हिजकिया राजाले है, दोस्रो इतिहास 32:33 हिजकिया आफ्ना पितृहरूसित सुते र दाउदका सन्तानहरूका चिहानहरू भएको डाँडामा तिनी गाडिए। तिनको मृत्युमा है त्यहाँनिर श्रद्धाञ्जली भन्ने शब्दलाई पनि प्रयोग गरिएको छ है। आज भाइलाई बिदा गर्दै गर्दा सायद हामीलाई, सायद के पक्कै पनि हाम्रो हृदयलाई दुख्छ, हृदयलाई चोट पुग्छ, मलाई विश्वास छ। किनभने हामी कठोर थियौँ, प्रभुमा जब आयौँ परमेश्वरले हामीलाई कठोरताबाट तोडेर मासुको हृदयले भरिदिनु भएको कारणले आज हामी चाहिँ अनि नरम भएको कारणले हामी रुन्छौँ, चिच्याउँछौँ, कराउँछौँ। तर म विश्वास गर्छु भाइले हामीलाई भेट्न सक्दैन, तर म भाइलाई भेट्नेछु, किनभने स्वर्गीय राज्य हामी इसाई र प्रभुलाई जसले साँचो उद्धारकर्ता र मुक्तिदाता भनेर चिनेको छ उसमा चाहिँ एउटा विश्वास हुन्छ। अनि त्यही हो, भाइको पलहरू धेरै छ मसँग बिताएको, धेरै कुराहरू छ, तर मैले सबै कुरा बताउन सक्दिनँ, किनभने भाइ सबै समय मैले लिनुभन्दा पनि हुन्छ। यो समय फेरि पनि आदरणीय हाम्रो यहाँ लिड गर्दै गर्नुहुने उहाँलाई म यो समय दिन चाहन्छु। हुन्छ, सबैलाई जय मसीह।
सबैलाई मेरोबाट जय मसीह है। मेरो सानोदेखि मेरो बालका मेरो भान्जा हो होइन। सानो नानीदेखि मैले मेरो नानीलाई मैले स्याहारेँ, हुर्काएँ। बाउ भोटानमा छोडियो होइन, बाउ भोटानमा छोडियो। अनि मेरो भान्जा दिदीहरूलाई सानो नानीदेखि मैले के अरे बाबु आमाले के अरे बाबाहरूले अरूले कसैले क्यार नगरे पनि मेरो भानिजलाई मैले सानो भान्जीलाई भानिजलाई सानोदेखि मैले केयर गरेर खुद्दाबारीमा मैले स्याहारेर यताउता सबै कुरा गरेँ। मैले भानिजलाई दुईजना, मेरो नानी अहिले एउटा भान्जा भनेर भने एउटा भान्जा हो, दुई बहिनी भान्जी हो मेरो। अनि मेरो काखमै भान्जी पनि मरेर गएको हो खुद्दाबारीमा। अनि दुई बहिनी भान्जी एकजना भानिज हो। मैले त्यसो गरेर भोटानदेखि नै मैले भेनाले छोडिदिइहाल्नुभयो। छोडिदिँदाखेरिमा भोटानदेखि नै मैले मेरो भानिजलाई, मेरो भान्जीलाई, दिदीहरूलाई मैले सानोदेखि स्याहारेर मैले हुर्काएँ। अहिले म छु के अरे आइओमा, तर मेरो दिदीहरू यहाँ हुनुहुन्छ, तर मैले केही गर्न सकिनँ है। मैले भान्जालाई पनि अब कतिखेप भेटाउनु भने कति कोसिस गरेँ, तर अस्ति मेरो छोरा कान्छो छोराको बिहा भयो, त्यति बेला यहाँ आएर मैले भेटिराखेँ, अन्त म उता गएँ। अनि मैले भन्ने कुरा त थुप्रै नै छ होइन, तर किनभने म बोल्नु त्यति पनि आउँदैन होइन। जस्तै भने मैले चाहिँ मेरो दिदी नानीहरू भान्जीहरूलाई मैले सानोदेखि स्याहारेर गरेको, भेनाले छोडिहाल्नु भयो भन्ने कुरा त मेरो थुप्रै छ, तर पनि म भन्नु त्यति आउँदैन होइन। जय मसीह।
तर उहाँको जुन स्वभाव थियो मान्छेसँग, मैले एउटै कुरा मात्रै, मैले उहाँको जीवनले मलाई छोएको कुरा चाहिँ एउटा थियो। त्यो चाहिँ के भयो के भने अघि हाम्रो भाइ मणिले पनि भन्नुभयो र अर्को एकजना भाइले पनि भन्नुभयो, उहाँको आफ्नो आफन्त, त्यो कुराले छोएको मलाई चाहिँ एकदमै दायको। उहाँको आफ्नो व्यक्तिगत जीवन आफ्नो ठाउँमा थियो, तर उहाँले कहिले पनि मान्छेलाई भनी बिजाउनु भएन। उहाँले कहिले पनि उहाँको देखाउने भन्छ नि नेपालीमा, देखाउने दाँत र चपाउने दाँत थिएन। उहाँले जे कुरा मेरो साइँलाई जस्तो लाग्छ, अहिले क्यानाडामा छ मेरो दाजु साइला, म उहाँलाई जहिले पनि भेट्दाखेरि भन्थेँ, म त दाजु जस्तो लाग्छ मेरो भन्थेँ म उहाँलाई। त्यो बानी बेहोराले गर्दाखेरि नि जसले पनि जे भन्थ्यो पनि ल भनिदिने, जसले जाउँ जहाँ जाउँ भन्दा पनि जाइदिने, खाउँ भन्दा पनि खाइदिने, बस भन्दा पनि बसिदिने। त्यो कसैलाई हामी त कति ठाउँमा प्रतिकार गर्छौँ नि, यो कुरो मलाई मन परेन, मलाई मन पर्दैन, यो राम्रो छैन भनेर त्यतापट्टि नजाने, त्यो मान्छेको मन नदुखोस् भन्ने थियो उहाँको। उहाँले जहिले पनि त्यसो गर्नुहुन्थ्यो। उहाँसँग मैले अब धेरै समय व्यक्तिगत कहीँ हिँडेर गएर बसेर त बिताउने मौका पाइनँ, तर पनि उहाँसँग जति पनि व्यवहार गरेँ उहाँ एकदमै भित्र जस्तो बाहिर त्यस्तै, बाहिर जस्तो भित्र त्यस्तै हुनुहुन्थ्यो। उहाँ चाहिँ कसैलाई पनि भनेर बिजाउनु भएन, बरु उहाँ बोल्नुहुन्न थियो, कोही बोल्यो उहाँलाई धेरै कुरा भन्यो भने बरु सुनिरहनुहुन्थ्यो, तर बोल्नुहुन्न थियो। उहाँले हो भने हो मैले गरेको हो, अथवा मबाट गल्ती भयो भन्नुहुन्थ्यो, भएन भने होइन भनेर भन्नुहुन्थ्यो। मैले होइन भनेपछि फेरि बोल्नुहुन्न थियो। मण्डलीमा नि आएर ऊ तल बस्नुहुन्थ्यो, ऊ त्यो यतापट्टिको लगभग यो साइडको तेस्रो रोमा यतापट्टि छेउमा बस्नुहुन्थ्यो। उहाँ नबोलिकन बस्नुहुन्थ्यो अनि सुन्नुहुन्थ्यो अनि जय मसीह गरेर निस्केर जानुहुन्थ्यो। एकदमै काममा पनि त्यस्तै सबैलाई सहायता पुर्याउने, आज फलाना ठाउँमा जाउँ न भन्दाखेरि जाने, यसो गरौँ न भन्दाखेरि गर्ने, कहिले पनि म भ्याउँदिनँ, म जान्न, मलाई मन परेन त्यो मान्छे, उहाँले कसैको कुरा गरेको पनि सुनिनँ। हामी त कति ठाउँ मान्छे सुन्छौँ नि, यो फलानाले यसो गर्यो, ढिस्का यस्तो छ, यस्तो पिर पाऱ्यो मलाई भन्ने, तर उहाँले कहिले पनि जति नै पिर पर्दा पनि मलाई पिर पऱ्यो भनेर पनि नभन्ने अथवा मलाई यस्तो भयो भनेर नभन्ने, तर चुप लाएर बसिरहने त्यस्तो खालको व्यक्ति हुनुहुन्थ्यो। र आज साँच्चै नै उहाँको समय यति नै रहेछ, प्रभुले तोक्नु भएको बाइबलले भनेअनुसार उहाँको यहाँसम्म मात्रै रहेछ यात्रा। उहाँको पार्थिव शरीरलाई अब हामी केही समयमा विदा पनि गर्दैछौँ। र अघि मैले हजुरहरूलाई सूचना गरेँ, परिवारले समय लिइसक्नु भएको छ, अब अन्तिम प्रार्थना गर्नुहुन्छ। गरिसकेपछि हामी सबैजना लाइनमा यहाँबाट उठेर यसरी लाइनमा पहिला परिवार आउनुहुन्छ अनि उहाँहरूले फुल राख्दै जानुहुनेछ, यहाँबाट निस्केर जानुहुनेछ। हामी उहाँहरूलाई फलो गर्नेछौँ। अनि फ्लायरमा छ एड्रेस, तपाईँहरूलाई कतिजना थाहा छ, अस्ति आउनु भएको छ, कतिजना अर्को फ्युनरलमा, हाम्रो सासु आमाको फ्युनरलमा। यहाँदेखि लगभग 2-3 मिनटको बाटो यो तल मुनि जान्छ अनि त्यहाँबाट सिधै उँधो जान्छ। दाहिनेपट्टि तपाईँ जाँदा जाँदै पनि देख्नुहुन्छ सिमेन्ट्रीलाई, त्यो ग्रेभयार्डलाई। त्यहाँदेखि हामी उहाँहरूले बाहिर जुन फ्युनरल होमका डिरेक्टर कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सर्भिस मेम्बरहरूले तपाईँहरूलाई गाइड गर्नुहुनेछ। हामी यसरी लाइनै लाइनबद्ध भएर जानेछौँ। एकदम हामी शान्तिपूर्ण, एकदमै आदरपूर्वक हामी गर्दै जानेछौँ र आफ्नो आफ्नो गाडीमा बस्नेछौँ। अनि
सबैले जानेको अहिले सबै ठाउँ पुरा गराइले। छोरा पनि कालेबुङ गयो, पोखरा गयो, सबै ठाउँ काम गर्नु गयो, पैसा लिएर दियो। अहिले यहाँ आएर चाहिँ, यहाँ आएर पनि मलाई पैसा दिइरहन्थ्यो। मरेर गयो, यस्तो भयो मेरो छोरा भएको। सबैलाई राम्रै गर्थ्यो।
सँगै धेरै हुर्केको कारणले गर्दाखेरि धेरै कुराहरू थाहा छ। तर यो कुराहरू म तपाईँहरू विशेष गरी शोकित परिवारलाई यो भन्न चाहन्छु, जुन बाटो, जुन गोरेटो ब्रदर शान्ताले लिएर जानुभएको छ, त्यो बाटोलाई तपाईँले पनि पछ्याइरहनुहोस्। किनभने वचनले भन्छ, दाउदले आफ्नो छोरालाई गुमाउँदै गर्दाखेरि दाउदले यो कुराहरू भन्न सके कि मेरो छोरा फर्केर आउँदैन, तर म चाहिँ उहाँ भएकोमा जान सक्छु। अनि आज वचनबाट पनि हामीले सुनेका छौँ, परमेश्वरले तपाईँले मेरो निम्ति ठाउँ तयार पारिदिनु भएको छ। प्रशस्त ठाउँ छ, तर जसले उहाँलाई विश्वास गर्छ, जसले उहाँको बाटोलाई चिन्छ, त्यसले मात्रै त्यो ठाउँ र त्यो बाटोमा र त्यो ठाउँमा पुग्न सक्छ। म यो भन्दै सम्पूर्ण हाम्रो ब्रदर शान्ताको परिवारप्रति, आफन्त अनि विशेष गरी यहाँनिर भएका सबै परिवारप्रति म यही भन्न चाहन्छु, दह्रो भएर अब बढ्दै जानुहोस्। उहाँहरूको जीवनबाट धेरै कुरोहरू सिक्न सक्नुभएको छ र यसलाई अगाडि बढाउनुहोस् भन्न चाहन्छु। र आउनुहोस्, हामी प्रार्थना गरौँ, किनभने वचनले भन्छ माटोको शरीर माटोमै जान्छ, आत्मा चाहिँ परमेश्वरको हातमा छ। र हामी यो सबै कुरोहरू गर्नको लागि हामी प्रार्थना गरौँ। पिता परमेश्वर, हामी प्रार्थना गर्न चाहन्छौँ। हाम्रो हृदय टुटेको हुँदै गर्दाखेरि, हाम्रो मनहरू भाँचेको, हामी होपलेस, हामी आशाविहीनको अवस्थाहरू कोही बेला देख्दै गर्दाखेरि तपाईँको वचनले भन्छ, तिमीहरूको आशा चाहिँ परमप्रभुमा राख। प्रभु, हामी प्रार्थना गर्न चाहन्छौँ। समयमा प्रभु, तपाईँको वचनबाट सिकेका कुरालाई यो हप्ताभरि जति सान्त्वनाको वचनहरू गाएको भजनहरूबाट सान्त्वना पाउँदै गर्दाखेरि तपाईँलाई नै हेरिरहनमा तपाईँले सहायता गर्नुहोस्। र आजको वचन हामीले पढ्दै गर्दा, सुन्दै गर्दाखेरि प्रभु, त्यो व्याकुल हृदयहरू भएकाहरूलाई पनि तपाईँमा प्रभु अगाडि आएर त्यो सबै कुराहरू तपाईँमा बिसाउन सकोस्, हामी प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद छ तपाईँको छोरालाई प्रभु, आमा अनि परिवारको निम्ति एउटा सुन्दर छोरा दिनुभयो। आजको दिनसम्म तपाईँले हुर्काउनु, बढाउनु भयो, ठुलो बनाउनु भयो र आज फेरि यो संसारबाट तपाईँले लिएर जानुभएको छ। किनभने मानिसको शरीर तपाईँको वचनको आधारमा तपाईँले सृष्टि गर्नुभएको हो। हामीलाई त एउटा जीवित प्रभु, नाकबाट फेरेको सासबाट हामीले चाहिँ एउटा जीवित प्राणी बनाउनु भयो। हामी प्रार्थना गर्न चाहन्छौँ यो।
यो धेरै टाढा यो संसारलाई छोडी येशूको घर गयो धेरै टाढा यो संसारलाई छोडी येशूको घर। आउँछन् आउँछन् येशू लिन, भेट्छन् तिमीलाई त्यो दिन। आउँछन् आउँछन् येशू लिन, भेट्छन् तिमीलाई त्यो दिन। धेरै टाढा। बादल पारी त्यो देश सरी छोडी लियो आत्माको भेष। बादल पारी त्यो देश सरी छोडी लियो आत्माको भेष। भुल्ने छैनौँ तिमीलाई सदा, मनमा छ तिम्रो माया। गयो धेरै टाढा।
हामी भेट गरिसकेपछि हामी जाउँ, गाडीमा गएर बस्दै गरौँ, गाडीमा गएर बस्दै गरौँ।
केवल जीवनका मिठा यादहरू छोडी सम्झना बनी सधैँभरिका लागि, सम्झना बनी सधैँभरिका लागि। चाहे हामी महलमै बसौँ, चाहे हामी झुप्रोमै बसौँ, दिन जानु छ छोडी, कोही यहाँ बस्नु छ धेरै, कोही यहाँ बस्नु छ थोरै, कोही यहाँ बस्नु छ धेरै, कोही यहाँ बस्नु छ थोरै। आखिर सबैको गन्तव्य एउटै छ, त्यो त हो प्रभुको स्वर्गीय देश, त्यो त हो प्रभुको स्वर्गीय देश। क्षणभरको बिछोड फेरि अनन्त मिलन, क्षणभरको बिछोड फेरि अनन्त मिलन। यो